यो काम लाग्ने कुरा हो।
ब्याक गरौँ है साथी, अलिअलि
सुरुमा जाँदाखेरि चाहिँ सबैजनाले मलाई हेरेर भन्नुभयो कि ए तिमी नेपालबाट आएको रहेछौ, धेरै खुसी लाग्यो। अहिलेसम्म यो लिल च्याम्प्समा नेपालबाट कोही आएको थिएन र तिमी आएको रहेछौ, धेरै खुसी लागिरहेको छ हामीलाई भन्नुभयो सबैजनाले। र सबैजनाले मलाई माया गर्नुभयो, सबैजनाले धेरै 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 सपोर्ट गर्नुभयो। सबैजनाले भन्नुभयो कि तिमी विनर हुन्छौ, तिमी टप 5 पुग्छौ, सबैजनाले भन्नुभयो र सबैजनाले माया गर्नुभयो मलाई। र म जतिखेर पनि क्लासमा जाँदाखेरि पनि मेरो गुरु, सबै गुरुले पनि मलाई भन्नुभयो कि तिमी धेरै राम्रो गाउँछौ, तिमी धेरै पछिसम्म धेरै राम्रो सिङ्गर बन्नेछौ। र मलाई अहिले सपोर्ट गरेर आउनुभएको मेरो राजु सर, मेरो राजेश दादा र मेरो भाइसन बर्देवा सर र भूपेन्द्र सर र सबै पत्रकारज्यू र मेयर सर र सबैजना अन्य सबैजना हुनुहुन्छ, सबैजनालाई फेरि पनि सम्झन चाहन्छु। र मैले त्यो जब म गीत गाउन गएको थिएँ त्यति बेला जाने बित्तिकै शान सरले मलाई भन्नुभयो कि ओहो नेपाली भन्नुभयो। त्यसपछि म निकै खुसी भएँ किनकि शान सर यत्रो ठुलो जजले मलाई यत्रो माया गरेर सपोर्ट दिँदाखेरि निकै नै खुसी लाग्छ। र त्यत्रो ठुलो रियालिटी सो सारेगामापा लिल च्याम्प्समा गएर आफूले प्रस्तुति दिएको छु, निकै खुसी लागिरहेको छ। र गीत सकेपछि सबैजनाले स्टेजमा आएर मलाई काँधमा बोक्नुभयो, सबैजना जुरीहरू आएर। र जुरी सबैजनाले जुरीले मलाई पैसा पनि दिनुभएको थियो। र रिचा म्यामले भन्नुभएको थियो कि यो स्टेज तिम्रो लागि बनेको, तिमी एउटा भगवान्को बच्चा हो र तिमी जस्तो यहाँ कन्टेस्टेन्ट आउँदाखेरि मलाई धेरै खुसी लागिरहेको छ भन्नुभयो, निकै राम्रो भयो।
यो अनि यो यसको बारे विषय
र यो पनि
म्याडम फर्क पछाडि फर्क देखाइदेऊ,
सबैतिर
र यो चाहिँ सारेगामापा लिल च्याम्प्सबाट,
अलि माथि उठाइदिनु।
माथि
यो चाहिँ सारेगामापा लिल च्याम्प्सबाट मलाई सिल्भर मेडल दिनुभएको थियो। र यो चाहिँ 100% चार्ट बस्टर पर्फर्मेन्स आउँदाखेरि चाहिँ मलाई दिनुभएको थियो। र लास्टमा चाहिँ यस्तो भन्नुभयो कि तिमीले यस्तो राम्रो गायो, तिमीलाई हामी सिल्भर मेडलै दिन्छौँ, यस्तो राम्रो गायो तिमीले भन्नुभयो। र यसको महत्त्व धेरै छ, यसलाई म जिन्दगीभर सम्हालेर राख्नेछु, माया गर्नेछु।
ठिक छ। उनले पाएको थिए त्यो गीतको दुई लाइन सुनौँ प्लिज।
त्यसले गर्दाखेरि पनि प्रीतमले गाएको सन्देश आते भन्ने गीतको प्रोमो चाहिँ अहिले एकदमै भाइरल भएको छ। त्यसमा पनि नेपालीहरूले देश विदेशमा बस्ने यति धेरै सेयर गर्नुभएको छ र म आफै पनि पर्सनल रूपमा चाहिँ फेरि पनि सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट्स गरिदिनुहोस्। जसरी योभन्दा अगाडि श्रृङ्खला खतिवड़ाले चाहिँ यहाँले सहयोग गर्नुभयो त्यस्तै खालको चाहिँ एक खालको क्रिएसन गर्नुपर्ने छ, किनभने त्यसको पनि मार्क्स जोडिने रहेछ भन्न चाहन्छु। र त्यो प्रोमोमा बजेको गीत चाहिँ प्रीतमले गाउनुहुन्छ यहाँहरूको अगाडि, प्लिज।
त्योभन्दा अगाडि उहाँ चाहिँ राजेश सुमित पाठकको चाहिँ सिङ्गो अभियान उहाँले छेड्नु भएको थियो र अहिले हामीसँगै हुनुहुन्छ यो चाहिँ अभियानमा।
हामी सबै सँगै छौँ।
ल प्लिज।
हो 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 हो, संदेशे आते हैं हमें तड़पाते हैं कि चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है। ऐ गुजरने वाली हवा बता, मेरा इतना काम करेगी क्या, मेरे गांव जा, मेरे दोस्तों को सलाम दे। मेरे गांव में है जो वो गली जहाँ रहती है मेरी दिलरुबा, उसे मेरे प्यार का जाम दे, उसे मेरे प्यार का जाम दे। वही थोड़ी दूर है घर मेरा, मेरे घर में है पैरों को छू के तू उसे उसके बेटे का नाम दे।
बुवा कहाँ हुनुहुन्छ? सर पनि माला लगाइदिनुपर्छ होला मेयर साहब।
यति राम्रो छोरा जन्माउने आमा।
मेयर साहबलाई यति राम्रो छोरा जन्माउने मान्छे।
नमस्कार सबैजनालाई।
उता मेयर साहबले। अब मेयर साहबलाई चाहिँ मन्तव्यको लागि अनुरोध गर्दछु। यो इटहरीमा चाहिँ होइन, यसले हजुर, यो चाहिँ अहिले विशेष त के भने हामीले चाहिँ कल्पना के गरेका छौँ भने
सुरु भइसक्यो।
आउने कि त्यो गाडीमा म गाडी पक्रिन्छु, एउटा गौरव हो। मलाई लाग्छ यो इटहरीको पहिचान बन्न सक्छ। प्रीतम कहाँको भन्दाखेरि इटहरीको भन्ने एउटा पहिचानसँग पनि यसले सरोकार राख्छ। अवश्य पनि प्रीतम चाहिँ नेपाली म्युजिक र यो इन्डियन कन्टिनेन्ट म्युजिक, भारतीय उपमहाद्वीपीय म्युजिकको चाहिँ एउटा राम्रो सर्जक, राम्रो गायक, राम्रो पर्फर्मर हुने नै छ। र अस्ति पनि मेयर साहबले एउटा सद्भावपूर्ण विदाई गर्नुभएको थियो मुम्बईका निमित्त। हामी त्यस रात काठमाडौँबाट राति 1 बजे फर्केका थियौँ होइन। त्यही झन्डा अघि पनि हामीले welcome गर्दाखेरि प्रीतमले त्यही झन्डा काँधमा बोकेर आइरहेछ, उसले एउटा राष्ट्रलाई बोकेर आइरहेछ, यो राष्ट्रको प्रतिनिधि भन्न सकिन्छ। र मेयर साहबलाई शुभकामनाका मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
प्रीतम बाबुलाई हार्दिक बधाई छ। उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन। भारतको चर्चित जीटीभी मार्फत प्रसारण भइरहेको च्यानल मार्फत यो लिटिल च्याम्प्सको टप 30मा प्रीतम बाबु पर्न सफल हुनुभएको छ। उहाँ बाबु हाम्रो इटहरीको गौरव र नेपालकै शान हुनुहुन्छ। आगामी दिनमा पनि प्रीतम बाबुलाई सफलता मिलोस्, यही शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
के अरे अब पत्रकारजीहरू के छ, के सोध्ने प्रीतमलाई के गर्नु छ? एकजनाले मात्र हुन्छ है।
त्यो वाहवाही पाएपछि सबैभन्दा बढी सम्झना कसको आयो?
अब त्यत्रो ठुलो अब एउटा स्टेजमा गएर गाउँदाखेरि त आफ्नो फ्यान्सहरूको, आफ्नो प्यारेन्ट्सहरूको, अब सबैजनाको, साथीहरूको, सबैजनाको याद आयो।
बुवा मम्मीको आएन?
हजुर, बुवा मम्मीको, प्यारेन्ट्सको आयो।
अब नेपाल फर्किसकेपछि अब के आश लिएर फेरि फर्किन्छौ? विजेता बन्ने कि अथवा अलिक पछाडिपट्टि आउट हुने
विजेता बन्ने सोच छ।
आश सोच छ?
हजुर हजुर, अब आफूले मिहिनेत गर्छु, अब के हुन्छ त्यो त जजले।
तयारीको क्रममा कतिको साह्रो गाह्रो पर्यो?
अब साह्रो गाह्रो त त्यत्रो धेरै परेन, त्यो पनि अलिअलि त भइहाल्छ। त्यसपछि त्यहाँ सिक्नलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ भएन।
अब त्यहाँ तिमी सँगसँगै धेरैजना कन्टेस्टेन्टहरू पनि थिए, त्यो मध्येमा सबैभन्दा घुलमिल भएको कोसँग हो त्यो छ कि छैन, अथवा कोहीसँग घुलमिल भएन?
सबैभन्दा माया लाग्ने भनेको चाहिँ मसँग मिल्ने साथी भनेको चाहिँ मेरो सान बाटुङ्की भन्ने छ, ऊ धेरै मिल्छ मसँग।
यदि तिमी विजेता नभएर ऊ विजेता भयो भने तिमी के गर्छौ?
ऊ आउट भइसक्यो।
ए आउट भइसक्यो हो? ए भनेपछि आउट भएपछि तिमीलाई के भन्यो?
अब आउट भएपछि अब तिमी राम्रो गर, म त आउट भएँ, अब के गर्नु, तिमी चाहिँ अब अझ अगाडि बढ। उसको बाबा पनि पहिल्यै सारेगामपामा गइसक्नु भएको थियो र उसको बाबाले पनि भन्नुभएको छ कि तिमी धेरै माथिसम्म पुग्छौ, धेरै तिमी टप वानै हुन सक्छौ भन्नुभएको छ।
अरू क्वेसन केही छ?
जस्तो तिमीलाई भाइ त्यहाँ बस्दाखेरि जुन अब साथीहरू धेरै छन् होइन, धेरै ठाउँको छन्, त्यो भाषाको केही प्रब्लमहरू त्यस्तो छ कि छैन?
अब भाषा त सबैजनाले हिन्दी नै बोल्नुहुन्छ त्यहाँ गएपछि, कोही बङ्गाली हुन्छ, कोही पन्जाबी हुनुहुन्छ, तर सबैजनाले बोल्ने चाहिँ हिन्दी नै बोल्नुभयो। र मलाई हिन्दी पनि त्यति आउँदैन, तर पनि यसो काटकुट गरेर बोल्ने।
यता सँगै प्रीतमको बुवा मम्मी पनि हुनुहुन्छ। छोराको यो सफलतामा तपाईँहरूको कतिको खुसी चाहिँ भइरहेको छ मनमा?
हामी खुसी छौँ छोराको यत्रो सफलता देखेर होइन, खुसी लागेको छ।
अस्तिको पालि मैले इन्टरभ्यू लिँदा लिँदै तपाईँ रुनु भएको थियो। छोराले त्यो ठाउँमा पुग्दाखेरि चाहिँ कतिको आँसु झऱ्यो?
मलाई आँसु त्यतिखेर भनेको पनि आँसु आउँछ, अहिले पनि यो ठाउँमा पुग्दा पनि आँसु चाहिँ आइरहेकै छ।
तिमी चाहिँ के भन्छौ मम्मीले अब आफ्नो सफलतामा पनि, हुन त सफलताको आँसु अर्कै हुन्छ, दुःखको आँसु अर्कै हुन्छ, तर पनि सफलतामा पनि आँसु झर्दाखेरि अलिकति मन त कोरिन्छ होइन, तिमीलाई चाहिँ कस्तो हुन्छ?
हजुर हजुर हजुर। अब मम्मी रुनु भएको चाहिँ मलाई लाग्छ कि एउटा खुसीको आँसु हो र मलाई त्यस्तो हुँदैन, तर पनि आफ्नो मम्मी रुँदाखेरि अलिकति।
त्यो सफलताको लागि आँसु हो भन्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
हस्, thank you. एकदमै सफलताको अब फेरि गएर विनर भएर आउनुपर्छ है नेपालमा। हस्, thank you.
Thank you.